आजको दिनमा भन्नुपर्दाखेरि चाहिँ चाइनिज मेन कोर्स अनुसारको चाहिँ हामी चप्सी भन्ने एउटा डिस बनाउन गइरहेको छौँ। बनाउँदैछु म। Here I make guys, यो तरिकाको छ। Here is ready. Spring रोलको लागि रेडी भएको छ। स्प्रिङ रोल चप्सी चाहिँ मिठो लाग्यो है मलाई। पाइन्छ।
रक्सी भनेर नझुकिनु होला।
रक्सी भनेर नझुकिनु होला। के होला साथी यो?
ओइस्टर सस भन्छ अरे यसलाई चाहिँ।
भ्यागुताको अन्डा। भ्यागुताको अन्डा। थुप्रो भ्यागुता हुने रहेछ नि। मैदा हाल्नुपर्ने रहेछ चप्सीको लागि है यो चाहिँ। साथीहरूले चाहिँ यो तरिकाले चाइनिज चप्सी सस बनाउनु हुँदैछ है। आजको दिनमा चाइनिज चप्सी चाहिँ यो तरिकाले बनाएर मिठो तरिकाले खाइयो। So hello everyone, it's me Sumit and welcome to my YouTube channel Day with Sumit. So सबैजना होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु। As you guys all know, Sumit अहिले कुकिङ ट्रेनिङ गरिरहेको छ, त्यही भएर चाहिँ so new day new dish बनिरहेको छ। आजको दिनमा भन्नुपर्दाखेरि चाहिँ चाइनिज मेन कोर्स अनुसारको चाहिँ हामी चप्सी भन्ने एउटा डिस बनाउन गइरहेको छौँ, जुन आज न्यू हो। यो चाहिँ चाइनिज हो, चाइनिज डिस रहेछ। सो आजको लागि हामी सबैजना भइसक्यौँ यो खालको आउटफिटमा। Here we enter भन्नुपर्दाखेरि यतातिर बारिस्टाको पनि चलिरहेको छ, यतातिर हेयर कटिङको चलिरहेछ, यतातिर बेकरीको चलिरहेछ। फुल अफ यहाँनिर चाहिँ दक्ष बनाउनको लागि व्यावसायिक प्रशिक्षण केन्द्र इटहरीले त्यो तरिकाले गरिरहेछ। सो हाम्रो कुकको एभ्रीबडी यतातिर यो तरिकाले न्यू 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 डिसको लागि बनाउनको लागि फुल्ली एक्साइटेड भएर यो तरिकाले आफ्नो तरिकाबाट बनाउने क्रम जारी छ। सो here is it. चाहिने इन्ग्रेडियन्ट्सहरू चाहिँ यही अनुसारको छ एज युजुअल यो तरिकाको यतातिर न्यू डिस। अनि तर मेनली धेरै कुराहरू चाहिँ यो क्यारोटदेखिबाट अनियनहरू चाहिँ सेम सेमै तरिकाको देखिरहेछ। अरू भन्नुपर्दाखेरि चाहिँ नयाँ नयाँ चाहिँ यतातिर छ, अहिले एकछिनमा देखाउँछु यो चाहिँ हजुरहरूलाई। सो अहिले भनेको चाहिँ कटिङतिर लागौँ गाइस। क्यारोटलाई अनि एभ्रिथिङ क्याबेजहरू सबै चाहिँ जुलियन नत्र भने अरू लार्ज डाइसमा काट्दा पनि हुन्छ। प्याजोइन हो मेनली भनेको चाहिँ चाइनिजहरूले चलाउने, तर साथीहरूले चाहिँ पुरै जुलियनमै अझै हात बसाउनको लागि जुलियनै काट्नु हुँदैछ।
सुमितको भ्लगमा आउने भयो सुमित भ्लग।
ल साथी एकदमै के कटिङ गर्नुहुँदैछ हजुरहरू? के कटिङ हुँदैछ? आज के बन्दैछ त? चप्सी, ओके। त्यही भएर फुल्ली जुलियनमा काट्नु हुँदैछ यतातिर। अनि अर्को एक्स्ट्रा इन्ग्रेडियन्ट्स हिजो अस्तिको भन्दाखेरि चाहिँ छुट्टै छ। यहाँनिर बेबी कर्न अरे, यता नुडल्स छ। एज युजुअल चाइनिजमा त्यो खालको फ्लोर नखाइकन त त्यो हुन हुने कुरै हुँदैन। अर्को न्यू चाहिँ के छ भन्दाखेरि हियर यो खालको सस पनि रहेछ। तपाईँहरूले चाहिँ यो खालको युज गर्नु भएको छ कि छैन do comment guys. यो खालको चाइनिजहरूकोमा सस अनि नुडल्सको त्यो फुल्ली कम्बो पाइन्छ।
रक्सी भनेर नझुकिनु होला।
रक्सी भनेर नझुकिनु होला। के होला साथी यो?
ओइस्टर सस भन्छ अरे यसलाई चाहिँ। आज हामी यसको प्रयोग गरिरहेको हुनेछौँ।
कतिखेर चाहिँ युज गर्छौँ त्यो चाहिँ पछि देख्छौँ।
अहिले पछि देखाउँछौँ हामी।
ल पछि देखाउँछौँ।
नयाँ गर्नु।
यो चाहिँ कर्नफ्लोर रहेछ, मकैको रहेछ। इभन यो पनि मकैकै रहेछ नि त होइन? यो मकै होइन, मकैकै रहेछ। सो अब यसलाई चाहिँ कतिखेर कसरी बनाउने चाहिँ त्यो चाहिँ अलिक पछाडि नै हेर्छौँ गाइस। हेर्दाखेरि चाहिँ राम्रो राम्रो छ, बन्दाखेरि झन् राम्रो हुनेवाला छ। कस्तो नाम सुन्दाखेरि पनि राम्रो छ नि त, चप्सी नाम सुन्दाखेरि नै वो मिठो हुन्छ भन्ने खालको छ नि त, तर कस्तो हुन्छ त्यो चाहिँ हेरौँ है त। हियर मैले पनि के अरे जुलियन कटमा यो तरिकाले काटिसकेँ। ओभरअल सबै कट भइसक्यो। यतातिर यो तरिकाको छ हाम्रो, यो तरिकाको छ यतातिर सबै यो तरिकाले एकदम हेर्दाखेरि नै अमेजिङ देखिरहेछ नि त होइन? सबै जुलियन कट हो। खासमा चाहिँ प्याज जुलियन कट काट्नुपर्ने, त्यो चाहिँ म भरे घरमा गएर काटेर देखाउँछु बनाएर। सो अहिलेको लागि चाहिँ यसलाई नै हेर्दै अब बनाउने तरिकातिर जाऊँ। यता नुडल्स ठ्याक्क गर्ने बेला भयो। So water is almost boil. अनि भनेको मेन भनेको अब यो नुडल्सलाई ठक्क हामी यहाँ पुट गर्न आँटिरहेको छौँ। अब हाल्ने है त, यो तरिकाले हालिन्छ। यो चाहिँ सबै नुडल्स हो। हामीले चाहिँ यो कति लगभग कति किलो हो? ल 2 किलोभन्दा बेसी होला। यो तरिकाले अब यसलाई चलाउने, यही सँगसँगै अब के के हाल्छौँ हेर्दै जाऊँ है त। नुडल्स पनि पाकेर रेडी भएर हामी यो तरिकाले ल्याइसक्यौँ। अब यसलाई पखालौँ भनेको झन्डै 2 केजी चाहिँ रहेछ, त्यो पनि इनफ हुने रहेछ यत्रो 25-26 जना हामीलाई। अब यतिले चाहिँ कतिको बन्छ हेर्दै जाऊँ। अब भनेको यसलाई सफा गरौँ पहिला चाहिँ। अर्कोतिर यतातिर मिक्सिङ हुँदैछ सबै काटेकोहरू। के के छ भन्दाखेरि क्यारोट छ, क्याबेज छ, अनि हाम्रो फ्रेन्च बिन छ, अनि अनियन चाहिँ फुल्ली यो तरिकाले चाहिँ मिक्सिङ भइरहेको छ यतातिर भेजिटेबल्सको लागि। एट the same time यतातिर चाहिँ गार्लिक चप हुँदैछ फुल्ली। अब अर्कोतिर काम पनि चलिरहेछ, यतातिरको काम पनि यो तरिकाले चलिरहेछ है त। नुडल्स पनि सबै सफा भइसक्यो। सफा भइसक्यो पछाडि अब यसलाई चाहिँ मैदासँग मिसाउनु पर्छ अरे। सो फुल्ली यो तरिकाले यसलाई सेलाउनको लागि राखिरहेको छु। अब के कतिको मात्रा हाल्नुपर्छ चाहिँ हेरौँ। चपिङ त केटाहरू खतरा गर्दैछ नि हौ यतातिर। चपिङमा त सक्दैन नि फेरि केटाहरूलाई त, ओभर ओभर। यस्तो रमाइलो हुँदो रहेछ कि क्या। हजुर, अब हामी के गर्छौँ त? भ्यागुता गन्डा थुप्रो भ्यागुता हुने रहेछ नि। सही हो, सही हो। सो अब यो तरिकाले बनाइसक्यौँ है। हामी चाहिँ चप्सी बनाउँदैछौँ है गाइज, नबिर्सिनु होला चप्सी, चाइनिज चप्सी। बेबी कर्न भनेको लिटरली लुक लाइक this, यस्तो देखेको रहेछ पुरै मकैको त्यो बच्चा बेलाको भर्खर भर्खर कलिलो खालको रहेछ। टेस्ट गरेको यम्मी यम्मी थियो। ओके, यहाँ कर्नफ्लोर र हामी यतातिर मैदा हालेर बनाउँदैछौँ। यो के को लागि चाहिँ let's see guys, batter बनाउँदैछौँ है त। यो तरिकाले कर्नफ्लोर 1 चम्चा हाल्नुभयो भने यो 2 चम्चा हाल्नु अरे फ्लोर, यो चाहिँ मैदा चाहिँ। अब के कतिको चाहिँ हो हेर्दै जाउँ, कतिको रिजल्ट दिन्छ। अब के गर्नु छ सरले? स्प्रिङ रोलको लागि चाहिँ बनाउँदैछौँ अरे हामी यो।
होइन होइन, यहाँ हामीले बनाउन लागेको क्या स्प्रिङ रोलको ब्याटर।
ल स्प्रिङ रोलको ब्याटरको लागि चाहिँ।
स्प्रिङ रोल सुन्नुभएको छ नि?
हजुर हजुर।
हो, त्यही यसको ब्याटर। स्प्रिङ रोलमा जस्तै स्प्रिङ सिजन हो नि एउटा, होइन? स्प्रिङ, एटम, अनि त्यस पछाडि विन्टर, समर, के के भनेर पढ्यो नि, 12वटा सिजन हो। त्यही सिजनमा यो चाहिँ हाम्रो सिजन स्प्रिङ सिजनमा पाइने जस्तो हरियो प्याजको पत्ता भयो, गाजरहरू भयो, होइन, अनि बन्दा भयो, यो एउटै सिजनमा पाउँछ नि, अरू सिजनमा पाइँदैन। अहिले पो पाउनु थाल्यो त। हो, त्यो बेलामा यसरी तयार पारेको थियो कि। अनि एउटा चाहिँ के गर्ने त, यही सिजनमा पाउने सब्जीहरूलाई मात्रै ल्याएर रोल तयार गरेको छ, त्यसलाई चाहिँ हामीले स्प्रिङ रोल भन्छौँ। बुझ्नुभयो? यो छानिन्छ। यो छान्नुको कारण
होइन, यो
नानाहरू छान्ने है मैले।
यो छानेर यतिको ब्याटर रेडी भइसक्यो। यो चाहिँ के को स्प्रिङ रोलको लागि अरे। सो स्प्रिङ रोलको लागि ब्याटर रेडी यतिको रेडी भइसक्यो। अब ब्याक टु फेरि किचनको ग्यासको छेउमा अब के हुन्छ त, what next? Let's move guys, let's move.
यसको मैदा यहाँनिर मुनि डस्टिङ गर्ने है, यहाँबाट ऱ्यापर निस्किन्छ, त्यो ऱ्यापरलाई हामीले यहाँनिर राखिदिने है, यही मैदामाथि, दायाँ बायाँ नराख्ने। अनि जतिवटा ऱ्यापर निस्किन्छ नि, त्यो चाहिँ खप्टाउँदै जाने, मैदा हाल्दै खप्टाउँदै जाने। यसो गर्नुको कारण चाहिँ त्यो नटाँसियोस् भनेर, ठाउँहरू धेरै नखाओस् भनेर है।
प्रोसेस है, प्रोसेस पुरै चलिरहेछ। यो त पुरै घाँडो रहेछ क्या, यता पनि कुद्नुपर्ने उता पनि मिलाइ पुरै गर्नुपर्ने रहेछ। तपाईँहरूले हेर्ने मान्छेलाई नि अलिक अप्ठ्यारो लाग्न सक्छ, इभन मलाई नै त्यो खालको लागिरहेछ क्या हेर्दाखेरि के पछाडि के प्रोसेस है। लेन्दी छ लेन्दी।
ल हेर्नु है, अबको मुख्य पोइन्ट भनेको यहाँ छ है। यो ब्याटरलाई हामीले के गर्छौँ, यहाँ हाल्छौँ है। यो हाल्दाखेरि धेरै तातो पनि हुनु भएन है। यो तातो यसरी छाम्ने, धेरै तातो भयो भने के हुन्छ, यो जम्छ, एकै ठाउँमा जम्छ है। त्यसैले धेरै तातो नहुने, धेरै तातो भयो भनेदेखि जम्छ, बिग्रिहाल्छ। सकभर नन स्टिकी प्यान नै युज गर्नु होला है तपाईँहरू।
Non sticky?
हजुर, नन स्टिकीमा टाँसिँदैन है।
ए त्यो छ त छ।
त्यो यस्तो कालो रङको सबै नन स्टिकी हुँदैन होला नि त सर?
सबै चिल्लै हुनु पऱ्यो क्या यो प्यान, प्यान
अँ
त्यो त अहिले व्यापारीहरूले त कालो त कालो निकालेको हुन्छ, सबै नन स्टिकी हुँदैन रहेछ क्या।
चिल्लो हुनु पऱ्यो। अब यसलाई के गर्ने, हामीले स्वार्र हाल्ने, अनि यसरी घुमाएर निकालिदिइहाल्ने। र यसलाई बिस्तारै आगोमा सेकाउने।
ए लजिक गाइस, लजिक।
हजुर, यसलाई सेकाउने।
यसको त कामै छैन क्या।
पाक्रो निस्किन्छ कि यसको।
सरले त यो तरिकाको पत्र निकालिदिनु भयो त।
यसरी ऱ्यापर निकाल्नु होला ल।
हालेर मात्र निकालेर तताएर गर्दाखेरि यत्रो पत्र निक्लिने रहेछ गाइस।
यसलाई पखाल्नु त अर्को नि सिकाइदिन्छु। अलिकति यो अलिक पातलो भएर पऱ्यो। यसरी मैदा माथि हाल्ने है।
ल हामीले त्यो ब्याटरेटबाट गरेर त्यो तरबाट निकालेको चाहिँ हाम्रो यत्रो भइसक्यो, ठ्याक्कै रोटीको जत्रै भइसक्यो यो तरिकाको। अब भनेको हामी के बनाउँदैछौँ यो स्प्रिङ रोलको लागि चाहिँ यो तरिकाको पत्रबाट पनि हुने रहेछ नि त होइन।
सल्ट
अनि ठ्याक्कै हेर्दाखेरि रोटी जस्तै देखिसक्यो।
निकाल्ने सबै
नन भेज हो। So something new, something new. साथीहरू पनि बनाउनु हुँदैछ है यतातिर। अब सरले देखाउनु भयो, अब साथीहरू पनि गर्नुहुँदैछ। यता हाम्रो दाजुले निकाल्नु हुँदैछ पत्र। अब कतिको बनाउनुहुन्छ let's see. अब ब्याक टु नुडल्स भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ मैदा हाल्नुपर्ने रहेछ चप्सीको लागि है। यो चाहिँ अघि त्यो स्प्रिङ रोलको लागि यो थियो भने यो चाहिँ भनेको चाहिँ चप्सीको लागि मैदा हालेर चाहिँ गर्नुहुँदैछ सरहरूले चप्सीको लागि। ल दाजुले नि खतरा निकालिदिनु भयो है, खत्रै खत्रै निकालिदिनु भयो, ल दामी निकालिदिनु भयो। चप्सीको लागि चाहिने भनेको यो तरिकाको अघि जुन हामीले यहाँनिर हालेको थियौँ के अरे मैदा, सो मैदा चाहिँ जति मात्रामा हाल्दा पनि भयो ठिक्क तरिकाले। मेन यसको गर्नुपर्ने उद्देश्य भनेको चाहिँ यो जुन तरिकाले अहिले च्याप्प बसिरहेछ नि, हो यो च्याप्प बसाउनको लागि चाहिँ युज गर्दो रहेछौँ हामी यो तरिकाको मैदा। सो मैदा पुट गरेर पनि यो तरिकाले च्याप्प बसिसक्यो। सो अब भनेको चाइनिज चप्सी बन्नको लागि रेडी हुँदैछ। इन्ग्रेडियन्ट्सहरू त्यतातिर त फुल्ली छँदैछ। अब भनेको चाहिँ अब कसलाई कति प्लेट तरिकाले राख्ने भने त्यही तरिकाले बनाउन आँटिरहेको छौँ। सबैजनालाई एउटा बनाउन के, जस्तो यो मेरो भागमा पऱ्यो, यो मैले उहाँले त्यो उहाँको भागमा, त्यसरी सबैजनाको लागि भाग विभाजन गर्दै आज हामी के बनाउँदैछौँ?
खै के हो थाहा छैन।
सेट, यो त भएन, हिजो पनि यस्तै भएको थियो चाइनिज चप्सी।
यो के अरे थुक्पा।
थुक्पा चाउमिन।
चाउमिन बनाउने होइन, अनि चाउमिनको माथिबाट मैदा हालिदिने, अनि त्यसपछि त्यहाँ कर्नफ्लोर बनाउने,
हजुर हजुर, ल
होइन होला।
यो म टिकटक हाल्ने।
सबै यो प्रोसेस पुरै फुल्ली चलिरहेको छ। सबैजनाको भागको लागि भनेर चाहिँ हामीले छुट्याउँदैछौँ। आउँछ आउँछ आउँछ।
कविताजी कता हुनुहुन्छ?
ओके, यो तरिकाले अब भाग लगाइसके पछाडि यसलाई कसरी चाहिँ बनाइन्छ त्यो चाहिँ अब हेर्दै जाऊँ। यतातिर मेरो बनाउन बाँकी छ। यतातिर त्यो अघि जुन रोटी बनाउँदै थियौँ नि, त्यो चाहिँ के अरे, म मेरो बनाउने टर्न छ, म बनाउन जाँदैछु है। अब चाहिँ यतातिरको चाइनिज चप्सीको यो भागलाई चाहिँ यहाँनिर फुल्ली अब डिप फ्राई गर्नको लागि तेल फुल्ली तताइसकेको छौँ। गेटिङ रेडी सरले चाहिँ। Finally I got the pan. अनि अब यसमा भनेको चाहिँ स्प्रिङ रोलको लागि चाहिँ जुन अघि बनाएको थियौँ गोलो गोलो स्प्रिङ, त्यसको लागि सिट बनाउन गइरहेको छु। Let's go guys. First of all तताउने, first of all तताउनुपर्छ, यसको पानी सबै सोच्छौँ। अनि त्यस पछाडि यता ब्याट्रेट छ, यसलाई ठक्क हालेर यसको पत्र निकाल्छ। सुमितले कसरी निकाल्छ let's see, let's see guys. यसरी ब्याट्रेट म यहाँ हाल्छु।
खोल्नै पर्ने, खोल्नुभन्दा बढी मलाई हुन्छ यसरी
यो यसरी अब यसलाई तताउने, अलिक ठुलो बनाउनु पऱ्यो। So here I make guys यो तरिकाको झरो। सेट, यो त टाँसी नै रह त। सो चप्सीको लागि यतातिर तार्ने क्रम जारी छ। अनि हेयर भन्दाखेरि चाहिँ भेजिटेबल्सहरू चाहिँ फ्राई गर्न आँटिरहेको छु। भेजिटेबल्सहरू चाहिँ फ्राई हुँदैछ यो तरिकाले। यो चाहिँ स्प्रिङ रोलमा सायद बटारेर हालिन्छ कि के हुन्छ, यो तरिकाले भइरहेछ।
नुन मरिचको धुलो।
मसलाहरू अब let's put some flavour होइन। यो चाहिँ पेपर,
सब्जी
यतातिर सस पनि छ, यतातिर सेसमी ओइल पनि छ, ओइस्टर सस पनि लाग्ने रहेछ।
सिपीको सस।
सिपीको सस लगाउँदैछौँ गाइस हामी।
अब बजारतिर जानुभयो भने यसमा चाउमिन भुटेर दिन्छ होइन। चाउमिन भुट्यो भनेदेखि क्वान्टिटी बढ्छ, त्यसले गर्दाखेरि उनीहरूले बजारमा चाहिँ क्वान्टिटी बढाउनुको लागि यसरी चाउमिन हालिदिन्छ है। यसलाई खास यसरी गर्ने, एकचोटि टक्क यसरी रोल गर्ने, अनि यता यता रोल गर्ने होइन।
स्प्रिङ रोल है गाइस। हजुर,
यसरी फोल्ड गरेपछि सर्लक्क यसलाई हामीले के गर्नु पऱ्यो,
रोलै अझै
रोलै रोल।
यसरी रोल गर्दै लाने, यसरी रोल गर्ने। अब लास्टमा बाँकी रहन्छ।
यो
कट पनि गर्नु रहेछ,
राम्रो देखिन्छ होइन।
सेपको लागि कट पनि कतै छ।
होटल लाइनमा गइसकेपछि त यसरी दिएर राम्रो भएन नि त होइन।
हजुर।
यसरी गरिदिने। अब यहाँनिर यो लेप लाउने है, यो चाहिँ ग्लु स्टिक जस्तै गरी यहाँ चाहिँ लास्टमालाई यसरी लेप लगाइदिने है।
ए यसको लागि रहेछ नि त, ग्लुको काम गर्दो रहेछ यसले।
अनि यसलाई तेलमा डिप फ्राई गर्ने।
फ्राई गर्नुपर्ने रहेछ।
हजुर, यसरी टक्क लगाएर लेप लगाइदिने।
फेरि यसलाई
ल, हाम्रो स्प्रिङ रोल अब डिप फ्राई गर्नलाई रेडी भयो है त।
ल रेडी स्यान्डविच, ए के अरे स्प्रिङ रोल रेडी भयो। अब यसलाई फेरि डिप फ्राई गरे पछाडि चाहिँ फुल्ली प्रिपेयर्ड हुने रहेछ है।
ल
ल यो तरिका रहेछ नि त। So chop suey is here, almost ready भइसक्यो।
अहिले यसलाई त्यसलाई अन्तिममा चाउमिन हालेर गर्नु
यतातिर स्यान्डविच के अरे स्प्रिङ रोल सबैजना साथीहरूले बनाएर यो तरिकाको सेप दिइसके, कटिङ गरिसके। Here is it. हेर्दाखेरि नै फुल्ली खाम खाम जस्तो भइसकेको छ। फुल्ली प्रिपेयर गर्दाखेरि झन् राम्रो देखिने रहेछ। यति चाहिँ भेजिटेबल्स किन उब्रेको भने मैले चाहिँ एकदम सोचिरहेको थिएँ वाइ किन भनेको त ओभरअल यहाँनिर त पुरै खाली भइसक्यो नि त। अघि यो चाहिँ उसमा हाल्यौँ नि त अघि हामीले के अरे त्यो उसमा रोलमा, अनि रोलमा हाल्यौँ, सकिसक्यो। म त अझै यो पनि बनाउने होला भनेको, तर होइन रहेछ। उतातिर यो बनिरहेको जुन यो छ नि चप्सीको लागि चाहिँ त्यसमा पुट गर्नको लागि चाहिँ यो खालको चाहिँ उब्राएर राख्नु भएको रहेछ। सो मैले चाहिँ सोचिरहेको थिएँ कि चाहिँ अझै यसमै नै यसरी नै बनाइन्छ होला भन्ने खालको लागिरहेको थियो। सो के बनाउनु हुँदैछ दाजु, तपाईँ के बनाउनु हुँदैछ? Spring roll. So spring रोलको लागि चाहिँ यसरी भुटेर त्यो तरिकाले हाल्नुपर्ने रहेछ। यतातिर यो भनेको चाहिँ चप्सीको लागि यहाँ बनिरहेछ, चप्सीको लागि चाहिँ यो एक्स्ट्रा यो भेजिटेबल्स चाहिँ चाहिने रहेछ। सो भेजिटेबल्स एउटै तर दुइटाको काम गर्ने रहेछ है त्यसले। भेजिटेबल्स यो त साधारण अरू कुराहरूमा अहिले देखाएको कुराहरूमा चाहिँ क्यारोट सबै चाहिँ काम लाग्ने एकदम एसेन्सियल भेजिटेबल्स रहेछ है यो। स्प्रिङ रोल is getting यो तरिकाको पुरै हुँदैछ। सो यो चाहिँ भनेको चाहिँ यतातिर हाम्रो भेजिटेरियन साथीहरूको लागि छुट्टै छ, हाम्रो लागि यतातिर हामी नन भेजको लागि यहाँनिर छ। कुन सस युज गरेको पो थियौँ हामीले, जे भयो नि सिपीको त्यो भएको अनुसारको चाहिँ यो चाहिँ हाम्रो नन भेज हो भने यो चाहिँ हाम्रो साथीहरू नखाने दुईजनाको लागि चाहिँ भेज बनाइदिनु भएको छ। सो यो खालको पनि छ हाम्रोमा चाहिँ। फुल्ली सेप यसले कलर फेर्न थालिसक्यो, यो तरिकाको भइसक्यो। चप्सी चाहिँ यतातिर रेडी भइसक्यो।
बजारकै हो, बजारकै हो।
त्यसको लागि चप्सीको लागि हामी चप्सी सस बनाउँदैछौँ यतातिर।
अनि चाँडै गऱ्यो भने मलाई गाह्रो हुन्छ टाइम पास कसरी गर्नु मलाई बढी हुन्छ।
सो प्रोसेस के रहेछ भन्दाखेरि फर्स्टमा थोरै ओइल हाल्ने, त्यस पछाडि garlic chop and then vegetables चाहिँ अघि नै बनाएको भेजिटेबल्सहरू पानी हाल्नुपर्ने हुन्छ
हाल्नु
यो तरिकाले।
भयो।
अब यसलाई चलाइराख्नुपर्ने रहेछ।
ल तेल हाल्नु,
यो चाहिँ
सबैले ध्यान दिनु है, के के हाल्नु त हुन्छ यो होइन, ऊ त्यहाँ त्यो
सोया सस हाल्नुभयो। अनि यो चाहिँ वेस्टर्न ओइल के के रहेछ, यो भनेको चाहिँ सिपीको हो, सिपीको मासुहरू के के भएको हुँदो रहेछ।
ऊ त्यहाँ सब बनाएको हाल्नु न, हाल्नु न,
वेस्टर्न सस भन्छ यसलाई, western sauce. So western sauce पनि हालियो एन्ड then hot sauce यो हिजो बनाएको हामीले।
अँ धेरै।
एन्ड then त्यस पछाडि के छ, अब हामी हाल्छौँ मसलाहरू, पेपर, सुरुमै नुन लिनुभयो, नुन थोरै यहाँ पेपर, मरिचको धुलो, नुन, ल अर्को अब यो तरिकाले भइसके पछाडि थोरै आगोलाई ठुलो बनाएर अब चाहिँ चलाउने।
हाल्नु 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 हाल्नु। ल भयो, रस हाल्नु पानी हालिदिनु ल।
अनि यहाँ कर्नफ्लावरको ठक्क यो तरिकाको घोल पनि हाल्नुपर्ने हुन्छ, जसले चाहिँ यसलाई हल्का बाक्लो तरिकाले बनाउने काम गर्छ र फ्लेभर थप्ने काम गर्छ।
नुन डल्लो होइन,
सो म चाहिँ जे सिकिरहेको छु त्यही अनुसारले भनिरहेको छु, मेबी मिस्टेक गरिरहेको छु भने सरी गाइस।
त्यो नुन नुन एकदम कम हाल्नु के।
सो यही तरिकाले चाहिँ बन्छ है त चाइनिज चप्सीको सस।
ल चलाउनु चलाउनु
सो यो तरिकाले हुँदैछ है, हाम्रो साथीहरूले चाहिँ यो तरिकाले बनाउनु हुँदैछ।
चलाउनु।
हाम्रो साथीहरूले चाहिँ यो तरिकाले चाइनिज चप्सी सस बनाउनु हुँदैछ है। ल ओभरअल अब रेडी हुनै आँट्यो, यो तरिकाको हुन्छ। सो चाउमिन के अरे चप्सी सस चाहिँ यो तरिकाको भयो भने
नुन भनेको तपाईँहरूले विचार गरेर हाल्नुपर्छ के। टेस्ट गरेर कति नुनिलो भयो।
चप्सी यहाँनिर चाहिँ चप्सी चाहिँ यो तरिकाको छ। सो चाइनिज चप्सी सस जुन यहाँ बनेको छ त्यही नै यहाँ फिल गर्ने ओभरअल। अनि रेसिपी चाइनिज चप्सी के अरे चाइनिज चप्सी चाहिँ रेडी हुन्छ। र यतातिर भनेको चाहिँ हाम्रो स्प्रिङ रोल पनि रेडी भइसक्यो। सो ओभरअल यो तरिकाको फुल्ली चाहिँ यो तरिकाको है त। चप्सी सस पनि भइसक्यो, चप्सी यो भयो, फुल्ली चप्सीको चाहिँ डिस रेडी भएको छ।
चिकिरहेको छ आफ्नो चाहिँ।
सो यो तरिकाको छ गाइस चप्सी, चाइनिज चप्सी चाहिँ यो तरिकाको छ है त, यो तरिकाको।
हाम्रो अफिसको लागि प्रेजेन्टेसन गर्न लिएर जाँदै हुन्छ साथीहरूले।
ल हेर्नु है, यो सनी साइड अप एकदम गाह्रो नहोस् है।
अनि सबैजनालाई
सनी साइड अप
डिसहरू राखिदिनु भएको छ।
यसमा एकदम नबिग्रिने गरी हाल्नु। हाफ बोइल होइन, सनी साइड अप।
यस्तो डिजाइन बनाउनु भएको छ सरले, अनि यो डिजाइन लिएर जानुपर्ने। सबैजना प्लेटिङ गरेको छ। यो चाहिँ हाम्रो प्रेजेन्टेसनको लागि लिएर जानु भएको छ साथीहरूले। सबै हालेर यहाँनिर साथीहरू सबैजना हुनुहुन्छ। प्लेटिङ बबाल बनाउनु भएको छ सरले। अब प्रेजेन्टेसनको लागि मित्रहरूले लिएर जाँदै हुनुहुन्छ।
सो here भन्नुपर्दाखेरि चाहिँ आज हामीले बनाएको थियौँ चाइनिज चप्सी। अनि here is it. So सबैजना साथीहरू गइसक्नुभयो, तर एकजना साथीले चाहिँ मलाई पक्नु हुँदैछ। सो म चाहिँ आज कपाल काट्न थालेँ, यहीँनिर हुनुहुन्छ नि त, क्लास चलिरहेको छ त्यही भएर। सो अन्तिममा चाहिँ म मात्र खाने भएँ, तिमीलाई देखाइ देखाइ खान्छु ल।
हामीले अघि टेस्ट गर्छौँ।
ल let it test है त। ल यो चाहिँ के हाम्रो के पो थियो, स्प्रिङ रोल।
कस्तो रहेछ टेस्ट? No idea.
No idea भन्दाखेरि पनि यो क्रन्ची हुनुपर्ने, तर म अलिक ढिला भएर त्यो भएको होला। तर ठिकै डिसेन्ट, तर सोचेको जतिको चाहिँ छैन।
होइन, टेस्टी थियो। त्यो मजाले घोल न मुनि।
अब मेरो एक्सपेक्टेसन घट्न थालिसक्यो।
फर्स्ट टाइम खाएर होला गुलियो नगुलियो लाग्न थालेको छ है हामीलाई चाहिँ।
तर यो राम्रो छ नि, यो मलाई मिठो लाग्यो। चप्सी चाहिँ मिठो लाग्यो है मलाई। यो पनि क्रन्ची भएको भए बेटर हुन्थ्यो। सो केही छैन, तर मिठै छ।
घरमा ट्राई।
ओभरअल ठिकै मिठै लाग्यो, बिस्तारै बिस्तारै मिठो लाग्दो रहेछ। ऊ चाहिँ भेजिटेरियन भएर तिमीलाई मिठो नलागेको होला, तर मलाई चाहिँ मिठै लाग्यो। Overall here is the day guys. आजको दिनमा चाइनिज चप्सी चाहिँ यो तरिकाले बनाएर मिठो तरिकाले खाइयो।